सबैजनालाई नमस्ते, सन्चै हुनुहुन्छ होला सबैजना। र आज चाहिँ हामी माथि पोखराको चाइनिज गुम्बाभन्दा माथि शिवको मूर्ति भएको ठाउँमा जान लागेको। बाटो चाहिँ एकदमै अप्ठ्यारो रहेछ। हामी चाहिँ यो मेरो चाहिँ सेकेन्ड टाइम हो। हामी चाहिँ आज दुईजना आएका छौँ र यहाँ चाहिँ ठुलो पहिरो गएको थियो आजभन्दा 10-15 दिन अगाडि। हामी 3चोटि फर्किसक्यौँ होइन यहाँ आउनको लागि। र पोखरामा एकदमै धेरै पानी परेको परे परेको परे भएको कारणले गर्दाखेरि चाहिँ बाटो एकदमै यहाँ पहिरो गएर माथि जान नसक्ने स्थिति थियो। त्यही भएर हामी 3चोटि फर्किसकेको। आज चाहिँ बाटो खुली रहेछ। यहाँभन्दा उता चाहिँ चाइनिज गुम्बा जाने, हामी उता जाँदैनौँ किनभने आज टाइम छैन। ल Himalaya view point camping restaurant यहाँ चाहिँ यस्तो दामी देखिन्छ होला। यो चाहिँ फेवालेको मलहरू अघि चाहिँ कस्तो सबै पोखराको भ्यू देखेको थियो होइन, अहिले कुहिरोले डम्म ढाक्यो कि फेरि। ल हेर्नु त कस्तो अचम्मको कि। ल यहाँ चाहिँ यस्तो चौतारो छ, माथि माथि चाहिँ कुहिरो उडिरहेछ सरर। ढोक गर्नु पर्यो। ल घाम चाहिँ कति अँध्यारो भइसक्यो। ल शिव मन्दिर यो काम हुँदैछ, कस्तो राम्रो भएछ कि। ल
होइन, यो चाहिँ माथि हिमाल देखेर राम्रो देखेको
अन्त नि
तपाईँहरू शुभकामना पनि तिर्न दिएकोमा धन्यवाद है।
अन्त नि
अरूले दिँदैन है, काम नदिए पनि केवल कर्म होइन। यहाँबाट पोखरा पुरै
ल यहाँ भ्यू टावर, यहाँबाट हामी अहिले फेरि पोखराको भ्यू लिन्छौँ।
करेन्ट लाग्ने सम्भावना हुन्छ यहाँ, तारहरू नाङ्गो नाङ्गो
किन ल यो चाहिँ फेवाताल।
पुरै।
तिनीहरूले कति छ यस्तो छ, आम हुँदैछ। बन्द गर। ल अब चाहिँ 10 बज्न लागिसकेको छ बिहानको। हामी चाहिँ अब घर जाने म निस्केको। Bye bye.